तोडफोड गरेर आगजनी गर्दाखेरि चाहिँ पैसा उठाएर लिने, सुन उठाएर लिने, अनि त्यहाँ चाहिँ छोड्छ भने चोर।
अब उहाँ महाशयले भनेको तपाईँहरूले बुझ्नुभयो साथीहरू, भन्न खोज्नुभएको उहाँले शेरबहादुर देउवा घरमा डढेको पैसा अनि सुन चाँदीहरू कस्तो नलगेको, चोरहरूले डढेको किन हेरेको भनेर भन्दै हुनुहुन्छ क्या। उहाँले भन्न खोज्नुभएको त्यो हो। अनि उहाँले भन्दै हुनुहुन्छ त्यो पैसा भेटेको भए किन डढ्न दिएको, किन नलगेको। अनि एआईले बनाएर, अहिले एआईको प्रविधि छ, पुरै कन्टेन्ट बनाएर एआईले एडिट गरेर लगाएको छ। अनि हाम्रो शेरबहादुर देउवा सभापतिलाई बिचरा कति दोष लगाएको होला, कस्ता मूर्ख मानिसहरू हुन्। हाम्रो सभापतिको घरमा त्यति धेरै पैसा हुन्छ, डढेको पैसाहरू त्यहाँ त्यो एडिट गरेर बनाएको। अरे कस्तो खालको मान्छे रहेछ, ए भगवान्। तिम्रो सभापतिले गलत गर्दा त गलत गरेको हो, गलत रहेछ त भन न बाबा, कमसेकम लाइभ टेलिकास्ट गरेर मिडियाले गएर पैसा डढेको खाल खनेर अनि माटोमा पनि सुन सुन भेटिराखेको थियो, अनि तिमीले देख्दैनौ? हुन त देख्दैनौ, अब तिमीले अर्को सम्पत्ति कमाइसकेको होला हौ। अब तिमीले नै शेरबहादुर देउवाको घरमा गएर शेरबहादुर देउवाको खुट्टा मलेर तिम्रो छोराछोरी आफूले पनि जागिर खाएको होला हौ। ठिकै छ, खाऊ खाऊ, तर यति साह्रो चाहिँ नभनिदिएको भए हुन्थ्यो। डढेको पैसा खाल खनेर भित्र राखेको पैसा चाहिँ अहिले देखाउँदैन ल बाबु है।